ल, यो अलिकति दर्द पनि छ यसमा। यहाँ के अरे, कतै कोही जोडिनु भएको होला, कोही तोडिनु भएको होला, होइन? यो सबैको लागि। छैन सायद यो जिन्दगानीमा, छैन सायद यो जिन्दगानीमा, छैन सायद यो जिन्दगानीमा, हुन्छ हाम्रो मिलन कहानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। यो दिल टुट्नेवालाहरूको लागि, अब यो दिल जोडिनेहरूको लागि यसमै यसै गजलको अर्को शेर छ। हुन्छ हाम्रो मिलन कहानीमा, आऊ घुम्टो उघारी लज्जाको, आऊ घुम्टो उघारी लज्जाको, आऊ घुम्टो उघारी लज्जाको, आगो लाग्ने छ आज पानीमा, आगो लाग्ने छ आज पानीमा, हुन्छ हाम्रो मिलन कहानीमा। यसमा एउटा तिनवटा शेर सुनाउँछु। एउटा शेर चाहिँ अलवेज मलाई मनपर्ने शेर हो, होइन? प्रेम के हो के हो समर्पण झन्, प्रेम के हो के हो समर्पण झन्, प्रेम के हो के हो समर्पण झन्, हुन्छ थाहा कहाँ जवानीमा, हुन्छ थाहा कहाँ जवानीमा। It is my own experience है। अहिले चाहिँ कस्तो हुँदो रहेछ भने क्या, अब छोराछोरी स्कुल जाने भए, होइन, त्यो समय भयो। अहिले चाहिँ कस्तो नि, सँगै बसेर अफिसबाट आएपछि एक कप चिया सँगै पिउन पाइयोस्, होइन? त्यो चाहिँ त्यो हुँदो रहेछ क्या वास्तवमा। त्यो बेला र यो बेलाको प्रेम अर्कै हुँदो रहेछ। मैले त्यसमै भने ल, अब मैले त्यही गजल सुनाएँ सबैजनालाई। मेरो स्वर उ भएको सुरु गरौँ है त। ल। जवानीको घरमाथि छानो छ खरको, जवानीको घरमाथि छानो छ खरको, तिमी आऊ बोकेर आगो रहरको, तिमी आऊ बोकेर आगो रहरको। अर्को नि मतला छ। पिएँ प्यार तिम्रो केवल एक सरको, पिएँ, पिएँ, पिएँ प्यार तिम्रो केवल एक सरको, म भुल्ने भएछु ढोका झ्याल घरको, म भुल्ने भएछु ढोका झ्याल घरको, तिमी आऊ बोकेर आगो रहरको। हेरे मात लाग्छ चुमे के हुने हो, हेरे मात लाग्छ चुमे के हुने हो, म केसँग तुलना गरौँ त्यो अधरको, म केसँग तुलना गरौँ त्यो अधरको, तिमी आऊ बोकेर आगो रहरको। Thank you. I love you too. तिमी आऊ बोकेर आगो रहरको, सधैँ रात जागा हुने प्यार हो यो। सधैँ रात जागा हुने प्यार हो यो। तिमीले कहाँ हुन्छ मानेर झर्को, तिमीले कहाँ हुन्छ मानेर झर्को, तिमी आऊ बोकेर आगो रहरको। मेरो दिल तोडेर मलाई छोडेर, मेरो दिल तोडेर मलाई छोडेर, मेरो दिल तोडेर मलाई छोडेर, कसैले म जस्तो कहाँ पाए अर्को, कसैले म जस्तो कहाँ पाए अर्को, जवानीको घरमाथि छानो छ खरको, जवानीको घरमाथि छानो छ खरको, तिमी आओ बोकेर आगो रहरको, तिमी आऊ बोकेर आगो रहरको। Thank you.
Good evening everyone. म गरिमा उप्रेती। टाइमको अलिकति लिमिट बताइदिनु भएको छ, त्यही भएर म सिधै कवितामै जान्छु है। तर कविता भन्नुभन्दा अगाडि मेरो शीर्षकलाई चाहिँ अलिकति बयान गर्ने चाहिँ मौका चाहन्छु है। मेरो कविताको शीर्षक रहेको छ पारिजात है। पारिजात भन्ने फुल त हामी सबैलाई थाहा नै छ है। पारिजातलाई चाहिँ हाम्रो हिन्दू धर्ममा चाहिँ एकदमै अस्पिसियस फ्लावर भनेर भन्छौँ कि। अनि पारिजात भनेको चाहिँ एउटा यस्तो फुल हो रे जसलाई चाहिँ डालीबाट चुड्न मिल्दैन अरे के। त्यसैको बयान गरेर चाहिँ थोरै कविता लेख्ने प्रयास गरेको छु है त। सुरु गरेँ। म त भुइँमा झरेको पारिजात हुँ प्रिय, म त भुइँमा झरेको पारिजात हुँ प्रिय, शिर उठाई डालीबाट चुड्न कहाँ मिल्छ र? घुँडा टेकी हत्केलाले जतन गरी उठाउनुपर्छ, घुँडा टेकी हत्केलाले जतन गरी उठाउनुपर्छ, तिमी त ठुलो मान्छे, मेरो लागि पनि तिमी झुक्न मिल्छ र? म आफ्नै वचनसँग हारेकी छु प्रिय, म आफ्नै वचनसँग हारेकी छु प्रिय, सधैँ रातमा मात्र आई हामी भेट्न मिल्छ र? सूर्यको किरणले धरती नचुम्दै मैले डाली छोड्नुपर्छ, सूर्यको किरणले धरती नचुम्दै मैले डाली छोड्नुपर्छ, यसरी सधैँभरि दिन अनि रातको प्रेम कहाँ सम्भव छ र? तिमीले शङ्का मेरो प्रेममा नगर्नु प्रिय, तिमीले शङ्का मेरो प्रेममा नगर्नु प्रिय, बरु भन धरतीमा, बरु भन सधैँ सँगै राखिरहन सक्छौ र? प्रेमको सुवास त म सुकेरै पनि छरौँला नि, प्रेमको सुवास त म सुकेर पनि छरौँला नि, तर म रङ्गिनबाट बेरङ्गिन हुँदासम्म पनि तिमीले मलाई उसै गरी प्रेम गरिरहन सक्छौ र? मेरो संसार डाली र डाली मुनिको भुइँ नै हुनेछ, मेरो संसार सधैँभरि डाली र डाली मुनिको भुइँ नै हुनेछ, बरु भन हरेक युग धरतीमा आई मिल्न सक्छौ र? म त झरौला नि हरेक दिन तिम्रै दैलोमा, म त झरौला नि हरेक दिन तिम्रै दैलोमा, तर के भुइँबाट उठाई मलाई शिरमा सधैँ सजाइरहन सक्छौ र? भुइँबाट उठाई मलाई शिरमा सधैँ सजाइरहन सक्छौ र? अर्को पनि, ओके, यो चाहिँ मैले टपिक दिएको छु, शीर्षक दिएको छु यो कवितालाई चाहिँ सिचुएसनसिप भनेर है। अब म धेरै भन्न चाहिनँ, यति भन्छु कि यो कविताले वर्णन गर्न खोजेको चाहिँ के हो भन्दाखेरि, he fell first but she fell harder, then he left अरे के। सो सुरु गरेँ है त। याद छ? संयोग मात्र हुनेछ। ल, पहिले नै सरी भन्छु है त, यसरी रुड भएर लेख्यो भनेर नभनिदिनु होला है। याद छ, याद छ, पहिला पहिला जब हामी अन्जान हुने गर्थ्यौँ, पहिला पहिला जब हामी अन्जान हुने गर्थ्यौँ, तब तिम्रा मिठा म्यासेजहरूले मेरा फोनका वालहरू भरिने गर्थे। तब तिम्रा मिठा म्यासेजले मेरा फोनहरू भरिने गर्थे। दिन त थिँदै थियो गफ गर्नका लागि रातका प्रहरहरू पनि कम पर्ने गर्थे। प्रेम, सपना र भविष्यका कुरा त कति हो कति। प्रेम, सपना र भविष्यका कुरा त कति हो कति। आँखाहरू त सपनाकै संसारमा रमाउने गर्थे। आँखाहरू त सपनाकै संसारमा रमाउने गर्थे। बिस्तारै, बिस्तारै, बिस्तारै प्रेमको बतासले मलाई छुँदै जाँदा, प्रेमको बतासले मलाई छुँदै जाँदा, भावनाका लहरहरूमा म बहन थाल्दा, भावनाका लहरहरूमा म बहन थाल्दा, खै कसरी कम परे तिमीलाई शब्दहरू, तब मैले सँगै जीवन बिताउने सपनाहरू देख्न थाल्दा। प्रेमको बतास त दुईतर्फी नै थियो नि, होइन र? प्रेमको बतास त दुईतर्फी नै थियो नि, होइन र? सपना पनि त हामी दुवैको एउटै थियो नि, होइन र? बोल्दैमा मात्र कोही आफ्नो हुँदैन बुझ्छु म, बोल्दैमा मात्रै कोही आफ्नो हुँदैन बुझ्छु म, तर के तिमीलाई जवानी बाँड्दै हिँड्न पनि जरुरी थियो र? हामीलाई एक बनाउने पहिलो कदम पनि तिम्रो नै थियो। हामीलाई एक बनाउने पहिलो कदम पनि तिम्रो नै थियो, होइन र? मैले भविष्यको घर बनाउँदै गर्दा विश्वासको छानो तिमीले पनि लगाएको, होइन र? घर बनाउन उडेको चरीको रफ्तार सधैँ एकै हुँदैन, बुझ्छु म। घर बनाउन उडेको चरीको रफ्तार सधैँ एकनास हुँदैन। मलाई छुट्नदेखि डर लाग्छ, एक सिङ्गो बैसो फालेकी छु जोडिनलाई, एक सिङ्गो बैसो फालेकी छु जोडिनलाई, मलाई फेरि झर्याम झुरुम भई फुट्नदेखि डर लाग्छ। तर तिमीले के गर्यौ फेरि थाहा छ? तर तिमीले के गर्यौ फेरि थाहा छ? समेटिएको जीवनमा फेरि अर्को भुमरी ल्याइदियौ। टुसाउँदै थिए रहरका पालुवाहरूलाई जरैदेखि उखालेर फालिदियौ। जसोतसो गरी भर्खरै समेट्दै थिए आफूलाई, जसोतसो गरी भर्खरै समेट्दै थिए आफूलाई, फेरि आगो लगाई खरानी नै बनाइदियौ, फेरि आगो लगाई खरानी नै बनाइ। यति हुँदा पनि मैले तिमीलाई रोक्ने छैन, यति हुँदा पनि मैले तिमीलाई रोक्ने छैन। जान्छु मात्रै भन न प्रिय, मेरो पाउको धुलोले पनि तिमीलाई भेट्ने छैन। प्रेमसँग त आत्मा पनि मरेको छ अब मेरो, प्रेमसँग त आत्मा पनि मरेको छ अब मेरो, खडेरी जति नै लागोस् प्रेमले प्यास फेरि मेट्ने छैन। अब के भनौँ तिमीलाई, जाने नै हो, गइसक्यौ, अब के भनौँ तिमीलाई। याद आए फर्किनु फेरि म बसौला चौतारी बनेर, याद आए फर्किनु फेरि बसौला म चौतारी बनेर। मलाई त कहीँ पुग्नु नै छैन अब, म त थाकिसकेँ, मलाई त कहीँ पुग्नु नै छैन अब। तिमीलाई जरुरत परे भन्नु नि है, फेरि पनि हिँडौँला हामी उही बाटोहरूमा, फेरि सहयात्री बनेर, फेरि सहयात्री बनेर। हस् त, धन्यवाद।
म दुई तिनवटा चाहिँ रचनाहरू लिएर आएको छु। आशा छ तपाईँहरूले सुनिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, हौसला दिनुहुन्छ। भर्खरै हाम्रो चाहिँ नि प्रिय बहिनीले केटीहरूलाई बुझ्न कति गाह्रो, केटाहरूले बुझ्नै सक्दैनन् भन्ने कुराहरू गरेर जानुभयो। हामी केटाहरूको पनि अलिअलि गुनासो छ है, छ कि छैन? अलिअलि छ। एक दुईवटा कुराहरू यहाँ राख्छौँ, तपाईँहरूले चित्त चाहिँ नदुखाइदिनु होला अघि। एक दुईवटा कुराहरू, हामी र उनीहरू, यो चाहिँ म केटा भइराख्दाखेरि आफूलाई र फिमेलहरूलाई यसो कम्पेयर गरेर अलिअलि यसो दुखेसो पोखेको मात्र हो। Please don't get offended है। ओके, हामी र उनीहरू। हामी उनीहरूलाई फुल लेख्छौँ, हामीले जहिले पनि फुल लेख्छौँ है। हामी उनीहरूलाई फुल लेख्छौँ, उनीहरू भुल देख्छन्। हामी उनीहरूलाई फुल लेख्छौँ, उनीहरू भुल देख्छन्। हामी उनीहरूलाई पूर्णिमाको जुन मान्छौँ, उनीहरू हामीलाई बादलको हुल ठान्छन्। हामी उनीहरूको नाम दिलमाया लेख्छौँ। हामी उनीहरूको नाम दिलमाया लेख्छौँ, उनीहरू पत्थर दिल देख्छन्। हामी उनीहरूको नाम दिलमाया लेख्छौँ, उनीहरू पत्थर दिल देख्छन्। हामी उनीहरूलाई चित्ताकर्षक मयूर देख्छौँ, उनीहरू गिद्ध र चिल देख्छन्। सायद हेराइ र सोचाइमा फरक परेर होला। सायद हेराइ र सोचाइमा फरक परेर होला, हामी मनले हेर्छौँ, सोच्छौँ र मायाको संसार देख्छौँ।
हामी मनले हेर्छौँ, सोच्छौँ र मायाको संसार देख्छौँ। उनीहरू शङ्काको बाक्लो चस्मा लगाउँछन् सायद, धेरै जसो मतलबी दुनियाँ देख्छन्। Thank you very much. र यसपछि मैले फर्स्ट टाइम यहाँ एउटा हिन्दी चाहिँ एटेम्प्ट हो यो मेरो। बिचमा केही बिग्रिएछ भने पनि प्लिज एक्नोलेज it है कि। जहाँसम्म लाग्छ हामी सबैले चिन्छौँ, हिन्दी कवि कुमार विश्वासको एउटा लय छ, कोई दीवाना कहता है है। त्यो लयलाई मैले समाउन खोजेको छु। बिग्रिएछ भने पनि प्लिज त्यसलाई चाहिँ एक्नोलेज गरिदिनु होला। जो फूल खिल के मुरझाए क्या उसे तुम फूल नहीं कहते। एउटा प्रेमी छ, त्यो प्रेमीले आफ्नो प्रेम जताइरहेछ, तर जो प्रेमिका छ उसले मतलबै गरिरहेको छैन। त्यसैको सन्दर्भमा यो हरफ, जो फूल खिल के मुरझाए क्या उसे तुम फूल नहीं कहते, मोहब्बत छुपा के दिल में पर जुबां से क्यों नहीं कहते, दिखाते हो तुम अपने प्यार जताते हो हक अपना, दिखाते हो तुम अपने प्यार जताते हो तुम हक अपना, ये एहसास हो कर भी हमें प्रेमी नहीं कहते। तेरे ये हुस्न की साया, अब तारिफ गर्दैछ, तेरे ये हुस्न की साया मुझे और भी जलाता है। यो हुस्नको छाया हो तर त्यसले शीतल गर्नुपर्ने अझै जलाइरहेछ है। तेरे ये हुस्न की साया मुझे और भी जलाता है, मैं अपने मालिक हूं मगर हुकूमत ये चलाता है। मोहब्बत में मेरी जितनी भी ताकत है लगा दूं भी, मोहब्बत में जितनी भी ताकत है वो लगा दूं भी, अदाए हुस्न तेरी फिर भी हमको और गलाते हैं। कि तेरे हर अदाओं पर हमारी इश्क है कुर्बान, कि तेरी हर अदाओं पर हमारी इश्क है कुर्बान, हमारे जान शान ईमान और अभिमान है कुर्बान। तेरी ये रूप इतनी कीमती है प्यारी है हमको, तेरी ये रूप इतनी कीमती है प्यारी है हमको, कि इसकी तारीफ में गजलें और गाने भी है कुर्बान। धेरै गजल र गीतहरू लेखिएका छन्, ती सबै तिम्रो रूपको लागि लेखिएका छन्। के तू राधा बनी मेरी, मैं कान्हा बन गया तेरा। अब प्रेमको कुरा आएपछि कृष्ण र राधाको कुरा अलिकति गरौँ। के तू राधा बनी मेरी, मैं कान्हा बन गया तेरा, बिना मिले कहानी में तू मेरा और मैं हूँ तेरा। लिखेंगे और एक किस्सा हमारी प्यार की गीता, लिखेंगे और एक किस्सा हमारी प्यार की गीता, जहाँ तुम ही हो गोपियाँ रुक्मणी और हो मीरा, जहाँ तुम ही हो गोपियाँ रुक्मणी और हो मीरा। Thank you very much. र अन्तिम रचना राख्न चाहेँ। अलिकति यो अहिलेको परिस्थितिमा थोरै अब सबैले चाहिँ चाहे सोसल मिडियामा होस् जहाँ होस् ओलीलाई गाली नगरिकन सोसल मिडिया चल्दैन। अहिले थोरै मैले चाहिँ ओली नभनिकन नेताहरूलाई टार्गेट गरेर एउटा कुरा लेखेँ। प्लिज कोही कुनै विचारधाराको, सिद्धान्तको या पार्टीगत कोही हुनुहुन्छ भने तँलाई म यसपछि हेर्छु चाहिँ नभन्नु होला है। Okay, let me start. यसको शीर्षक मैले राख्न भुलेको छु, सायद अलिअलि डरले पनि होला, त्यसैले विदाउट शीर्षक म यो सुरु गर्न चाहेँ। मूर्खहरू, मूर्खहरू, तिमी तिम्रो बानी नबदल्नु, तिमी तिम्रो बानी नबदल्नु, तिम्रो आचरण नबदल्नु, बदल्नु बरु दुई चार दिनमै सरकार, तर तिम्रो आफ्नो नियत नबदल्नु। नचलाउनु स्कुल कलेज अस्पताल कल कारखाना नचलाउनु, नचलाउनु स्कुल कलेज अस्पताल कल कारखाना नचलाउनु, मात्रै चलाउनु खोक्रो सत्ता, ढङ्गले देश नचलाउनु। देशको स्थिति नफेर्नु, देशको स्थिति नफेर्नु, जनताका भाग्य नफेर्नु, फेरि राख्नु गठबन्धन तिम्रा, तर आफ्नो चरित्र नफेर्नु। बिग्रेको अर्थतन्त्र नबनाउनु, बिग्रेको अर्थतन्त्र नबनाउनु, विकासे पूर्वाधार नबनाउनु, बनाउनु हरेक दिन जनतालाई पङ्गु, तर बनाउनु पर्ने देश नबनाउनु। गिजोलिएको छ जनताको मन, गिजोलिएको छ जनताको मन, उनीहरूको मन नमिलाउनु। गिजोलिएको छ जनताको मन, उनीहरूको मन नमिलाउनु, मिलाउनु बरु आफ्नो गोप्य काण्ड, तर अस्तव्यस्त व्यवस्था नमिलाउनु। मूर्खहरू, तिम्रो बानी नबदल्नु, तिम्रो आचरण नबदल्नु, बदल्नु बरु दुई चार दिनमै सरकार, तर आफ्नो नियत नबदल्नु। Thank you.
यो कविताको मलाई शीर्षक दिन आउँदैन कविताको कहिले पनि, तर पनि म सुनाउँछु। कविता यसरी सुरु हुन्छ। तिन चारवटा कविता सुनाउँछु, धेरै पछाडि आउँछु, आउन आउँछु, म सुन्न आउँछु, तर भन्नलाई भने केही समय ग्याप राख्छु। सो कविता यसरी सुरु हुन्छ। यो एकल रात निसासिदो गल्ली, यो एकल रात निसासिदो गल्ली, बारदलीको कुनामा बसी कहीँ दूर क्षितिजमा उदाउँदै गरेको जुन। बारदलीको कुनामा बसी कहीँ दूर क्षितिजमा उदाउँदै गरेको जुन, छेउमा मन्द मन्द बजिरहेको गीतहरूको माद, अनि आफ्नै सोचको छालहरूमा मस्त समुद्री छालमा माछा झैँ म। त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, स्तब्ध मस्तिष्क लट्ठ परेका नयनहरू म अझै सोच्दैछु, सायद म भित्रको मलाई खोज्दैछु। म फेरि सोध्छु, यो निसासिदो पट्टार लाग्दो गल्लीका अन्धकारहरूलाई च्यात्दै छिरेका ती जुनका किरणहरूले पनि मलाई नै गिज्याइरहेको छ। म अझै सोच्दैछु, यो निसासिदो पट्यार लाग्दो गल्लीका अन्धकारहरूलाई च्यात्दै छिरेका ती जुनका किरणहरूले पनि मलाई नै गिज्याइरहेको छ। म फेरि सोध्छु, म भित्रको मलाई खोज्दैछु। ल, अब एउटा छ मलाई आफैलाई राम्रो लागेको, सबैले अप्रिसिएसन गर्नुभएको, हावा दाइले मेन स्पेसली रामु दाइले सपनाहरूको समाधि भनेर मैले एउटा कविता लेखेको थिएँ। ऊ कहिलेकाहीँ सपनाहरूको समाधिमा बसेर परिस्थिति र भाग्य, वर्तमान र भविष्यको लेखाजोखा गर्छ। ऊ अक्सर पछाडि विगतलाई फर्केर हेर्छ। एक चुस्की व्हिस्कीको लिएर एक लामो सुस्केरा सास फेर्छ। लाग्छ उसलाई विगतका ग्लानीहरूले यादहरूमा बन्दी बनाएको छ। लाग्छ उसलाई विगतका ग्लानीहरूले यादहरूमा बन्दी बनाएको छ। हरेक रात यातना दिन्छ। त्यसैले त होला ऊ आजकल चिया जक्सनहरूमा भन्दा पनि बढी पसिनाको अक्सनहरूमा भेटिन्छ। ऊ प्राय यो बिरानो सहरको बिरानो गल्लीमा एक्लो भेटिन्छ। ऊ प्राय यो बिरानो सहरको बिरानो गल्लीमा एक्लो भेटिन्छ। प्राय पुरानो घरको पुरानो कोठामा पुरानो कोट लाएर बैरागिएको भेटिन्छ। ऊ मानिसहरूको भिडमा इत्तरको सुगन्धले मगमगाउँछ। ऊ मानिसहरूको भिडमा इत्तरको सुगन्धले मगमगाउँछ, तर भित्रभित्रै भने उसले आफैलाई दुर्गन्धले सताइरहेको छ।
जब हरेक मसान्त उसको मस्तिष्कमा आवश्यकताको बिलहरूले सताउँछ, जब हरेक मसान्त उसको मस्तिष्कमा आवश्यकताको बिलहरूले सताउँछ, लास जुरुक्क उठ्छ, खित्का छोडेर हाँसिदिन्छ। कि यसो भनिदेऊ कि, कि यसो भनिदेऊ कि ऊ हत्यारा हो, उसले सपनाहरू मारेको छ। त्यो सपनाहरू जसको लागि ऊ बाँच्नु थियो, त्यो सपनाहरू जुन एसएलसी पछि गाउँ छोड्दा बाउले हजारै हजारको बिट्टामा पोको पारेर दिएको थिए, या त्यो सपनाहरू जुन हजुरआमाले दिएको पुरानो खुत्रुकेमा सिक्का खसाउँदै पछि उसले देखेको थियो। ऊ म हुन सक्छ, ऊ तिमी हुन सक्छ, ऊ तपाईँको छोरा हुन सक्छ, ऊ तपाईँको प्रेमी हुन सक्छ। तर यति हो, ऊ बिरानो सहरमा अन्जान भिक्षु भनेर डुलिरहेको छ। ऊ भिक्षाम दही भिक्षाम दही भन्दै नयाँ सुरुवातको भिक्षा मागिरहेको छ। ऊ यो रङ्गीन सहरमा जस्तै बेस्याको गाजल बनेको छ। ऊ यो रङ्गीन सहरमा जस्तै बेस्याको गाजल बनेको छ। ऊ यो सपनै सपनाको सहरमा सपना मार्ने पागल बनेको छ। ऊ यो सपनै सपनाको सहरमा सपना मार्ने पागल बनेको छ। अब एउटा कविता छ, लास्ट सुनाउँछु। अघिल्लोचोटि सुनाए पनि मैले। तिमी मेरो हुन्छौ भने आउनु कविताको शीर्षक छ। कुनै साँझ त्यो क्षितिजमा अस्ताउँदो घामको धमिलो किरणहरूसँगै यो सिरसिरे बतासले तिमीलाई चुम्दै गर्दा मेरो सम्झना आयो भने आउनु तिमी। प्रेमको नगरी खोज्न निस्किएकी तिमी कुनै प्रहर प्रेमिल यादहरूले सतायो भने आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। सायद नभेटिने पो हो कि भन्ने डर लाग्ला तिमीलाई, सायद नभेटिने पो हो कि भन्ने डर लाग्ला तिमीलाई, जुन बाटो गएकी थियौ त्यही बाटो आउनु तिमी। म त्यही दोबाटो छेउको फलैँचामा बसिरहेको हुनेछु, म त्यही दोबाटो छेउको फलैँचामा बसिरहेको हुनेछु जहाँबाट तिमीले बाटो फेरेको थियौ। केही गुच्छा गुलाफको गुलदस्ता र तिम्रो यादमा कोरेको कविताहरू बोकेर। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। तिमीलाई थाहै छ मलाई तिम्रा आँखाहरू मनपर्छ, तिमीलाई थाहै छ मलाई तिम्रा आँखाहरू मनपर्छ, ती आँखाहरूमा मौनता होइन माया लिएर आउनु तिमी। आजकल यो सुनसान रातको एकान्तमा पनि तिम्रा आवाजहरूले सताइरहन्छ मलाई। आजकल यो सुनसान रातको एकान्तमा पनि तिम्रा आवाजहरूले सताइरहन्छ मलाई। आउँदा त्यो आवाजमा एउटा प्रेमिल गीत लिएर आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। अहिले भन्न मिल्दैन दाइ, इन्स्टाग्राम युजर भनेर मात्रै देखाउँछ अहिले। अहिले छैन, नत्र म पहिला उसैलाई सुनाउँथेँ। धेरै भयो निदाएका छैनन् यी आँखाहरू, धेरै भयो निदाएका छैनन् यी आँखाहरू, यादहरूमा जलेका यी नयनहरूलाई बिहानीको शीतल शीत बनेर आउनु तिमी। फेरि खेलौला खेल यो भावनाहरूको, फेरि खेलौला खेल यो भावनाहरूको, सम्बन्धको सम्झौतामा प्रेमको जित लिएर आउनु तिमी, सम्बन्धको सम्झौतामा प्रेमको जित लिएर आउनु तिमी। त्यतिन्जेल म बनाउँदै गर्छु धुनहरू मिठा सरगमहरू बटुलेर, त्यतिन्जेल बनाउँदै गर्छु म धुनहरू मिठा सरगमहरू बटुलेर, बरु सुस्तै आए हुन्छ, बरु सुस्तै आए हुन्छ, प्रेमले भरिएको गीत लिएर आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। पर्खाइ लामो भए पनि परवाह छैन मलाई, पर्खाइ लामो भए पनि प्रवाह छैन मलाई, यो हुस्सेले छाएको जीवनमा सफा निलो आकाश लिएर आउनु तिमी। जब तिमी आउनेछौ यो कहाली लाग्दो रातहरूबाट अन्धकार हट्नेछ मेरो। जब तिमी आउनेछौ यो कहाली लाग्दो रातहरूबाट अन्धकार हट्नेछ मेरो। बस आउँदा अलिकति भए पनि जुनकिरीको प्रकाश लिएर आउनु तिमी। तर शर्त यसपालि यति नै छ, मेरो मात्र हुन्छौ भने आउनु तिमी। अब आउँदा प्रेमिका होइन दौतरी भएर आउनु तिमी। अब आउँदा प्रेमिका होइन दौतरी भएर आउनु तिमी। पीडा बोक्दा बोक्दा थाकिसके मनको भार बिसाउने चौतारी भएर आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। तर अब आशाका किरणहरू पनि बिस्तारै ओछ्यान टकटकाउँदै ढल्कँदैछन्। तर आशाका किरणहरू पनि बिस्तारै ओछ्यान टकटकाउँदै ढल्कन खोज्दैछन्, आँखाहरू थाक्दैछन्। तिमी आएनौ भने, तिमी आएनौ भने नि, आएनौ भने पनि ठिकै छ। पर्खदा पर्खदै कुनै साँझ यो सासले पनि साथ छोड्नेछ। हेर्ने छैन नि आँखाहरूले तिम्रा बाटाहरू। बिहानै झुल्के घामको किरणसँगै गाडिनेछ मलाई कुनै बिरानो जङ्गलको बिरानो कुनामा। बस त्यति बेला आउनु तिमी। फुल चढाउनु नचढाउनु तिम्रो इच्छा, फुल चढाउनु नचढाउनु तिम्रो इच्छा, मलामीको हुल बढाउन आउनु तिमी, मलामीको हुल बढाउन आउनु तिमी। धन्यवाद। गजलदेखि नै इन्ड गरौँ। गजल छ, तिज छैन है, तर पनि गजल भने तिजमा छ। गजलको शीर्षक छ यसपालिको, यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो भनेर छ। ल ल त्यस पछाडि सुन्नु। यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो नि, यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो नि, भाकल गर्न शिव मन्दिरमा पसेपछि सकिगयो नि। नडुलाउनु अन्तमा नजर मन घुर्ला फेरि, नडुलाउनु अन्तम नजर मन घुर्ला फेरि, हेर मलाई यस्तो केटा फसेपछि सकिगयो नि, हेर मलाई यस्तो केटा फसेपछि सकिगयो नि। अलिकति काले छु म नगर्नु है फिकर, अलिकति काले छु म नगर्नु है फिकर, दुई चार बट्टा के के जाति घसेपछि सकिगयो नि, यसपालि नि तिजमा व्रत बसेपछि सकिगयो नि, भाकल गर्न शिव मन्दिरमा पसेपछि सकिगयो नि। पर्खाउलान मङ्सिरसम्म हतार छ कि छैन, पर्खाउलान मङ्सिरसम्म हतार छ कि छैन, लुवाट गर पुसमैटा ठोकेपछि सकिगयो नि, लुवाट गर पुसैमाटा ठोकेपछि सकिगयो नि। अब एउटा लास्ट छ, सके जान्छु म त्यस पछाडि। ए मेरो मालिक मान्दिन पर्यो, ए मेरो मालिक मान्दिन पर्यो, दुई चार दिन छुट्टी हान्दिन पर्यो। प्रियाले आजै बोलाइछिन् लौ न, प्रियाले आजै बोलाइछिन् लौ न, बिन्ती छ घरमा जान्दिन पर्यो, ए मेरो मालिक मान्दिन पर्यो, दुई चार दिन छुट्टी हान्दिन पर्यो। बिहा गरेदेखि यतै छु आफू, बिहा गरेदेखि यतै छु आफू, मेरो नि मन हो ठान्दिन पर्यो, ए मेरो मालिक मान्दिन पर्यो, दुई चार दिन छुट्टी ठान्दिन पर्यो। गनगन गर्छे उधारो धेर भो, गनगन गर्छे उधारो धेर भो, अब त हाताहाती खन्दिन पर्यो, ए मेरो मालिक मान्दिन पर्यो, दुई चार दिन छुट्टी धान्दिन पर्यो। ल ठिक छ। चाहिएन भो गोरी सोरी काली भए पुग्छ, चाहिएन भो गोरी सोरी काली भए पुग्छ, अरू जे हो सिउँदो चाहिँ खाली भए पुग्छ। साला जेठान हुन् नहुन् ससुराली घरमा, साला जेठान हुन् नहुन् ससुराली घरमा, मस्किएर नजिक सर्ने साली भए पुग्छ, चाहिएन भो गोरी सोरी काली भए पुग्छ।
बाआमालाई वास्तै छैन मङ्सिर लाग्दा पनि, छोरो खोज्छ बुहारी घरमा बाली भए पुग्छ। हेर्दिनु है एउटी छिटो, हेर्दिनु है एउटी छिटो, पार्छु झ्याइ आफै बरु, केही परेन मलाई त दिलवाली भए पुग्छ। चाहिएन भो गोरी सोरी काली भए पुग्छ, अरू जे होस् सिउँदो चाहिँ खाली भए पुग्छ। हस्, धन्यवाद। खोइ त होस्टै छैन।
सो म चाहिँ धेरै जस्तो अङ्ग्रेजी भाषामा लेख्छु अनि मेरो कविता एकदमै छोटो छोटो हुन्छ। मैले दुई तिनवटा कविता भन्दा अर्को मान्छेले आधी पनि भनिसकेको हुँदैन, त्यस्तो छोटो हुन्छ। अनि म एउटा इङ्ग्लिसमा भन्छु अनि एउटा चाहिँ नेपालीमा भन्छु ल। इङ्ग्लिसमा चाहिँ मैले हिजो बिहान भर्खरै लेख्या हो। मेरो गर्लफ्रेन्ड छ अनि मेरो गर्लफ्रेन्ड बाहिर बस्छ। सो मैले उसलाई सम्झेर लाइक हुन्छ नि, उसलाई सम्झेर नै होला, उसलाई सोच्दै लेखेको कविता हो यो। अनि यो चाहिँ अलि रोमान्टिक छ, यसरी स्टार्ट हुन्छ ल। मेरो माइकमा धेरै बानी छैन, त्यही भएर मलाई यो भोइस डिस्ट्रिब्युसन राम्रो भइरहेको छैन होला। यसको टाइटल छैन। Starts like this. Even in the dead of spring, I'll put bunch of flowers near your pillow every morning. I'll eat all of your sadness with my cereal in breakfast. I'll drink all of your misery with expired OJ from the fridge. OJ भनेको चाहिँ orange juice. I'll eat all of your sadness with my cereals in breakfast. I'll drink all of your misery with expired OJ from the fridge. Even in the crest of autumn, I'll take you to those places again, where jacaranda and plumeria trees grow. They stand naked with no flowers and charm, is a reminder of misery that some seasons unfold. I'll still sit with you under those naked trees. I'll still sit with you under those dried up tea. I'll still braid your hair and play with you. I'll still love you, even if all the leaves of the tree fall apart, even if all the flowers are dead forever. I'll still love you, even if spring is never to come back again. Thank you. अनि यो चाहिँ अर्को कविता चाहिँ भयो, म मेरो त्यो सिग्नेचर कवितै भन्छु, त्यो लामो भन्दिनँ। सो त्यो मेरो सिग्नेचर कविता चाहिँ तिमीलाई धन्यवाद रहेको छ। I have recited this यहाँनिर लाइक हन्ड्रेड्स अफ टाइम होला, अनि I'm gonna do it again. It's bit of, I don't know, weird होला। ओके, के पो थियो स्टार्टिङ? ए, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, दुई दिनको लागि मात्र भए पनि मेरो जिन्दगीमा आइदियौ, त्यसको लागि धन्यवाद। दिनमा सम्झना रातमा सपना बनी मेरो मन मस्तिष्कमा छाइदियौ, त्यसको लागि धन्यवाद। चियाका चुस्कीसँगै झुटा कसमहरू खाइदियौ, त्यसको लागि धन्यवाद। सात फेराको सपना मलाई देखाई अर्कैको नामको सिन्दुर लगाइदियौ, त्यसको लागि धन्यवाद। मैले लेखेको हाम्रो गीत, मैले लेखेको हाम्रो गीत सुरमा ताल मिलाई अर्कैसँग गाइदियौ, त्यसको लागि धन्यवाद। छोरीको नाम मसँग सोची अर्कैसँग छोरा पाइदियौ, त्यसको लागि धन्यवाद। तिमीलाई धन्यवाद, धेरै धेरै धन्यवाद। I think I'm done. Srishti.
प्रशंसाको पुजारी हुँ म तिम्रो रूपको भारी प्रशंसाको पुजारी हुँ। नसोचे भुलले प्यारी जवानीको सिकारी हुँ। सधैँ आराधना गर्ने चिनो राखी सिरानीमा, सधैँ आराधना गर्ने चिनो राखी सिरानीमा, पुकारी एक नै नारी बसेको ब्रह्मचारी हुँ। पुकारी एक नै नारी बसेको ब्रह्मचारी हुँ। यो सबै काल्पनिक हो है। अब म दुईटा कविता सुनाउँछु आज। एउटा मिति भन्ने कविता सुनाउँछु, यो उपजाति छन्दको। यसलाई कवितै चाहिँ नभनौँ, छन्द, यो उपजाति छन्द हो।
कविता बन्न योग्य होइन यो, छन्दको नियममा शब्द भरेर यसलाई आफ्नो भावना व्यक्त गरेको हो। यसलाई हामीले श्लोकसम्म भन्न सक्छौँ है, म यसलाई कविता ठान्दिनँ। यो रमाइलोको लागि स्टार टु टेलको हाम्रो पहिलो सो इडिएनमा भएको थियो, त्यो बेला मैले सुनाएको थिएँ कि अलि रमाइलोवाला छ, तर म मान्छे अलि एग्रेसिभ नेचरको भएर हँसाउनु चाहिँ आउँदैन होइन। निदाउँदा स्वप्न बनेर आउने, निदाउँदा स्वप्न बनेर आउने, उठे नि तिम्रै अनुहार सम्झिने, सताउँछौ हर पल हर घडी तिमी, सताउँछौ हर पल हर घडी तिमी, भेटाउन आऊ मिति जाऊ है ठिमी। मिति भनेको चाहिँ डेटिङलाई पनि नेपालीमा मिति भन्छ क्या। खुलेर सारा मनका सुभावना, निर्धक्क सङ्कोच बिना ती चाहना, निहार्छु आनन्दित देखिँदा तिमी, निहार्छु आनन्दित देखिँदा तिमी, भेटाउन आऊ मिति जाऊ है ठिमी। बताऊ है के मन पर्छ भोजन, बताऊ है के मन पर्छ भोजन, खुवाउला रसभरी लाल मोहन। बताऊ है के मन पर्छ भोजन, खुवाउला रसभरी लाल मोहन, कि स्याउ खान्छौ रसयुक्तको फुजी, कि स्याउ खान्छौ रसयुक्तको फुजी, भेटाउन आऊ मिति जाऊ है सजी। म पिउँछु पानी अहिले त केवल, त्यही भएर पानी मात्र पिउँदै बसिरहेको थिएँ म। म पिउँछु पानी अहिले त केवल, भन्छौ भने पिउँछु म ब्ल्याक लेबल। म पिउँछु पानी अहिले त केवल, भन्छौ भने पिउँछु म ब्ल्याक लेबल। चिया भए पुग्छ भन्यौ भने पनि, चिया भए पुग्छ भन्यौ भने पनि, भेटाउन आऊ मिति जाऊ है हनी। ग्वारको सिना मङ्गल माइती घर, ग्वारको सिना मङ्गल माइती घर, बस्यौ कता आउली नै कतातिर। यो भन्न खोजेँ म सिङ्गल छु भन्न खोजा रहेछ है। ग्वारको सिना मङ्गल माइती घर, बस्यौ कता आउली नै कतातिर, छन् जे जति पोखिदिउँ सबै बह, छन् जे जति पोखिदिउँ सबै बह, भेटाउन आऊ मिति जाऊ तौदह। अब अन्तिम कन्क्लुजन चाहिँ, छ मौनता यो अतिरम्य साँझमा, छ मौनता यो अतिरम्य रातमा, छ स्वर्ग आवास भएर साथमा, आनन्ददायी लयदार यो जिमी, आनन्ददायी लयदार यो जिमी, भेटाउन आऊ मिति जाऊ है ठिमी। अब एउटा मामाको दादा बनाइदियो कविता पछि म भान्जो भएँ क्या। त्यो मलाई लाग्छ मेरो उमेर हेर्दा त सायद जन्मिसकेको छ होइन, तर कहाँ छ मलाई थाहा छैन क्या। अब भान्जा बनाइदियो शीर्षकको भन्छु ल। यहाँ मलाई सबैले प्रायःले भान्जा नै भन्ने भएर नयाँ आएकोलाई त अब थाहा छैन होइन। यो शार्दुल विक्रीडित छन्दमा है। ब्राभोमा बुधबार आउँछु सदा, केही सिर्जना सुन्छु म। ब्राभोमा बुधबार आउँछु सदा, केही सिर्जना सुन्छु म। तिम्रो वाचनमा प्रभावित हुँदा उन्मत्त नै हुन्छु म। तिम्रो वाचनमा प्रभावित हुँदा उन्मत्त नै हुन्छु म। तिम्रा निश्चल शब्दले सगरमा साँच्चै उडाइदियौ। तिम्रा निश्चल शब्दले सगरमा साँच्चै उडाइदियौ। प्यारा होइन भनी प्रमाणित गरी भान्जा बनाइदियौ। प्यारा होइन भनी प्रमाणित गरी भान्जा बनाइदियौ।
ब्राभोकै प्रिय भान्जा बाबु चिनिने दिपेन्द्रको भान्जा हौ। ब्राभोकै प्रिय भान्जा बाबु चिनिने दिपेन्द्रको भान्जा हौ। झोलीको पनि देवता हृदयमा सम्मानले सौम्य छौ। देउताकै प्रतिमूर्ति भानिज तिमी आयुष्य भन्दै थियौ। देउताकै प्रतिमूर्ति भानिज तिमी आयुष्य भन्दै थियौ। प्यारा होइन भनी प्रमाणित गरी भान्जा बनाइदियौ। ती रसिक भई मुस्कुराई उषामा। अब कवि र कविता भन्ने सुनाम कि के गरौँ? अब यहाँ सबैजना आएर कविता सुनाउनु भयो, बाँकी जति हुनुहुन्छ होइन, हजुर सबैले कविता सुनाउनुहुन्छ र मभन्दा सायद राम्रो पनि धेरै लेख्नुहुन्छ होला। मैले कसैलाई जज गर्न खोजेको चाहिँ होइन, तर कविता चाहिँ कसरी लेख्नुपर्छ र के भयो भने कविता हुन्छ र कविता कस्तो बन्यो भने मात्र त्यो मान्छे कवि हो भन्ने कुरालाई मैले जानेको शब्द हालेर शार्दूल विक्रीडित छन्दमा कवि र कविता भन्ने शीर्षकको श्लोक लेखेको छु। हुन्छ ल, यो चाहिँ सबैले सुनेर कविता लेख्नुभयो भने सजिलो हुन्छ है। लेखौँ लाख हजार काव्य कविता पढ्ने, हुन्छ ल, लेखौँ लाख हजार काव्य कविता पढ्ने यहाँ को छ र? लेखौँ लाख हजार काव्य कविता पढ्ने यहाँ को छ र? पढ्दा बौद्धिकता निचोड कविको बुझ्ने यहाँ को छ र? के सन्देश दिँदैछु पढ्छु कविता भन्ने यहाँ को छ र? मात्रै वाह अह अह गरिदिने छन् काव्य विश्वम्भरा। मात्रै वाह अह अह गरिदिने छन् काव्य विश्वम्भरा। मैले दाल र भात खान्छु दिनहुँ व्यर्थैमा मोटाउँछु। मैले दाल र भात खान्छु दिनहुँ व्यर्थैमा मोटाउँछु। यो सन्देश दिएर छन्द कविता लेखेर के पाउँछु? यो सन्देश दिएर छन्द कविता लेखेर के पाउँछु? यस्ता शब्द चुनेर छन्द लयमा जो शब्द नै भर्दछन्। यस्ता शब्द चुनेर छन्द लयमा जो शब्द नै भर्दछन्, साँच्चै ती कविता हुँदैन कविज्यू ती श्लोक पो बन्दछन्। साँच्चै ती कविता हुँदैन कविज्यू ती श्लोक पो बन्दछन्। लेखिन्छन् कविता कथा गजल ती पैसा मिले बिक्दछ। लेखिन्छन् कविता कथा गजल ती पैसा मिले बिक्दछ। आविष्कार कला गला र रचना बेचिन्छ वा बिक्दछ। यस्तो मार्मिक भावयुक्त कविता ओझेलमा लिप्त छ। यस्तो मार्मिक भावयुक्त कविता ओझेलमा लिप्त छ। यस्तै मार्मिक एक छन्द कविता लेख्ने छु पर्याप्त छ। मेरै कविता है। यस्तै मार्मिक एक छन्द कविता लेख्ने छु पर्याप्त छ। यो चाहिँ मेरो पैसा शीर्षकको कविताको एउटा लाइनलाई प्रमोट गरे हो कि मैले आफै, त्यही भएर यस्तै मार्मिक एक छन्द कविता लेख्ने छु पर्याप्त छ भन्ने सोच गरेँ। कस्तो लेख्नु पर्यो भन्दा, लेख्ने कोसिस यो निरन्तर रहोस्, हो साधना हर क्षण। लेख्ने कोसिस यो निरन्तर रहोस्, हो साधना हर क्षण। लेख्ने कोसिस यो निरन्तर रहोस्, होस् याचना मञ्चन। लेख्ने कोसिस यो निरन्तर हुँदा होस् दर्बिलो त्यो मसी। लेख्ने कोसिस यो निरन्तर हुँदा होस् गर्जिलो बेथिति। अब अन्तिममा, लेख्ने कोसिसमा निरन्तर रहूँ, लेखु म यस्तो कृति। लेख्ने कोसिसमा निरन्तर रहूँ, लेखु म यस्तो कृति। मेरा सिर्जनाले समस्त जनमा फैलाउँदै जागृति।
मेरा शब्द सुभावना सुपथका ती प्रेरणा स्रोत हुन्। मेरा शब्द सुभावना सुपथका ती प्रेरणा स्रोत हुन्। मेरा निम्ति सदाबहार कविता आह्लाद आराध्य हुन्। मेरा निम्ति सदाबहार।
पछिल्लो समयमा चाहिँ मैले लेख्न अलिकति कम गरेको छु, किनभने आफैले आफैलाई बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्यो। अनि के लेख्ने, जे लेखेर पनि भएन, कुनै पनि चिज लेख्नको लागि त्यसको तत्त्वसम्म पुग्न चाहिँ आजभोलि सकिरहेको छैन कि जस्तो लाग्छ मलाई। त्यही भएर मैले 3 महिना अगाडि लेखेको कविताहरू नै रिसाइटिङ गर्छु। आजभोलि चाहिँ आफैले आफैलाई समय दिन अनि आफू एकान्तमा हराउन एकदम मन पराउने पनि भएको छु है। मलाई सबैभन्दा मनपर्ने एउटा कविता छ। त्यो कविता मैले लगभग 2-3 महिना अगाडि लेखेको र कविताको शीर्षक चाहिँ दुःख र म छ। दुःख र मान्छेको सम्बन्ध चाहिँ सधैँभरि रहिरहन्छ। दुःख र मान्छे एकअर्कामा विलग कहिले पनि हुन सक्दैनन् भन्ने चाहिँ यो मेरो कविताको सार रहेको छ। मेरो कविता यस प्रकार सुरु हुन्छ। ए दुःख, ए दुःख, त किन घुम्छस् मेरो वरिपरि? ए दुःख, ए दुःख, त किन घुम्छस् मेरै वरिपरि? न मैले तँलाई बोलाएको छु, न म तेरो सङ्गत नै चाहन्छु। न मैले तँलाई बोलाएको छु, न म तेरो सङ्गत नै चाहन्छु, तर पनि त किन घुम्छस् मेरै वरिपरि? जोडिएका अनि जोडेका नाता सम्बन्धहरू सबै सबै गोजीको बासना रित्तिएसँगै चोडिए। उमेरले चुनेको साथी, उमेरले चुनेको साथी उमेरसँगै छुटिए। जतनले हत्केलामा अटाएर देखेका ती एक भूगोल सपनाहरू, ती एक भूगोल सपनाहरू घरका जिम्मेवारी र अभावहरूद्वारा लुटिए। म यति खोक्रो मान्छेसँग त किन यसरी लुटपुटिन्छस्? ए दुःख। अह, मलाई दुःख पटक्कै मन पर्दैन। मलाई दुःख पटक्कै मन पर्दैन, तर ऊ मलाई छोड्न पटक्कै मान्दैन। सुख खोज्ने गौण अभिलाषामा म कहिलेकाहीँ उनीसँग रम्ने कोसिस गर्छु। आफ्नो अस्मिता लुटाउनुको साटो ऊ आफ्नै अस्मिता जोगाउन नसकेको दुःख लुटाउँछे। डुल्छु, डुल्छु यदा कदा म सुख खोज्दै ठमेलका गल्लीहरू, डुल्छु यदा कदा म सुख खोज्दै ठमेलका गल्लीहरू, पस्छु आलिशान भट्टीहरू। भट्टीले माहौल देखाउँछ अनि माहौलले रक्सी, भट्टीले माहौल देखाउँछ अनि माहौलले रक्सी। बिस्तारै सिसाका पारदर्शी गिलासमा म दुःख समाउँछु। दुःख छचल्काउँछ उनकै यादका स्मृतिहरू, दुःख छचल्काउँछ उनकै यादका स्मृतिहरू। म समाउँछु गिलास र सुरुप्प पार्छु यी दुई ओठले ती घटिया यादहरू। र मात्छु, र मात्छु अनि देब्रे हातले समातेर छाती एकैछिन खप्छु। र मात्छु अनि देब्रे हातले समातेर छाती एकैछिन खप्छु। विफल भई हुत्याउँछु रक्सीका गिलास छर्ल्याम्म। कास, कास फुटाउन मिल्ने भए यसै गरी दुःखका गिलासहरू। गल्लीमा उभिएर चिया र चुरोट बेच्ने महिलासँग म चुरोट माग्छु, ऊ दुःखका खिल्ली दिन्छे। कास दुःखलाई पनि धुवाँ र ठुटो झैँ मेटाउन सक्ने भए कुल्चिएर अस्तित्व। नजाने होइन मन्दिर जान्छु कहिलेकाहीँ म सुखकै खोजीमा, नजाने होइन मन्दिर जान्छु कहिलेकाहीँ म सुखकै खोजीमा, तर देख्छु दुःखहरू ज्यादा फुलभन्दा अर्पिएको। दुःखी त मै मात्र छु कि जस्तो लाग्थ्यो, दुःखी त मै मात्र छु कि जस्तो लाग्थ्यो, तर दुःखी त मन्दिरको देवता पनि रहेछ। तर दुःख न देखिन्छ न पर सर्छ, अदृश्य रूपमा नमिठो सम्भोग जिन्दगीसँग बस गरिरहन्छ। तिमीलाई बिर्सियो नभन है प्रिया, तिमीलाई बिर्सियो नभन है प्रिया, दुःखमै डुबाएर गएकी हौ तिमीले। लाग्छ दुःख जिन्दगीको पर्यायवाची हो, अनि जिन्दगी तिम्रो पर्यायवाची। अब दुःखको जन्जिर चुडाल्नु छैन मलाई, बस दुःखसँगै प्रेम गर्नु छ।
जसले कहिल्यै छोडेर जाँदैन, तोडिने झुटो कसम खाँदैन, सुखको भ्रममा कहिले लाँदैन। हो, अब प्रेम गर्नु छ दुःखसँगै, जसले एकान्तमा साथ दिन्छ, भट्टीको रक्सीमा मिठास थप्छ र जिन्दगीको महत्त्व बुझाइदिन्छ। हो, प्रेम गर्नु छ अब दुःखसँगै। हस्, thank you so much. यो अलिकति डार्क टाइपको थियो। अब एउटा कविता सुनाउँछु म। यो कविता चाहिँ अहिलेको हाम्रो यङ जेनेरेसनसँग रिलेटेड छ। यो चाहिँ मैले कस्तो भने वान नाइट स्ट्यान्डलाई त्यो कल्पिएर लेखेको हो। किन हाँसेर? नपत्याउन पाइन्छ। लेख मेरो हो, वाचन म गर्छु, हजुरहरू सुन्नुहोस्, जसरी मन लाग्छ त्यसरी बुझ्नुहोस्। वान नाइट स्ट्यान्ड है। त्यो वान नाइट स्ट्यान्डभित्र चाहिँ के के हुन्छ भनेर त्यो एउटा कल्पेर लेख्ने प्रयास गरेको छु। त्यो पूर्ण छ जस्तो लाग्दैन, तर पनि म सुनाउन गइरहेको छु। यसरी सुरु हुन्छ। एउटा अन्धकार रात, एउटा अन्धकार रात, मैनको मधुर प्रकाश, तिम्रो मुस्कानको मात, त्यो मातमा प्रेमिल साथ। एउटा अन्धकार रात, मौनको मधुर प्रकाश, तिम्रो मुस्कानको मात, त्यो मातमा प्रेमिल साथ। जीवनका तिता अनि मिठा बात, जीवनका तिता अनि मिठा बात, तिम्रो स्पर्शले मात्र तृप्त म, तिम्रो स्पर्शले मात्र तृप्त म, लाजलाई जवानीले छोप्दै चकचक गर्न माहिर सर्वाङ्ग अङ्ग प्रत्यङ्ग। केही बेरको काउकुतीको थकाइ पश्चात एकअर्काको न्यानो अङ्गालो अनि मिठो गहिरो निद। लाग्थ्यो लाग्थ्यो त्यो निद जुगौँदेखिको अनिदो हो, जुन एक रातको प्रहरमा नै पुरा गर्नु छ। बगेको नदीभित्रै जलको स्पर्शले अनि केही बेरको लडीबुडीले आनन्दित ससाना गेगरहरू आखिर बग्नु छ नियतिको नदीसँगै। बगेको नदी बग्नु छ तृप्त बनाई समुद्रसँग आफ्नो धर्म निभाउन। रातभरि चुमिएका अधरहरू, रातभरि चुमिएका अधरहरू अब चुम्दैछ सूर्यको न्यानो किरणले। खैर, अब अपरिचित हुनु छ मिठो यादका पल हृदयमा बोकेर। तिमी बग्नु छ समुद्रसँग समागमन हुन, अनि म बग्नु छ नियतिको नदीसँग। तिमी बग्नु छ समुद्रसँग समागमन हुन, अनि म बग्नु छ नियतिको नदीसँग। हस्, thank you so much.
म एउटा गजल दुईटा कविता सुनाउँछु अनि जान्छु। गजल सुरु गरेँ। सबै कुरा लाग्छ बेठिक राम्रो लाग्दैन, सबै कुरा लाग्छ बेठिक राम्रो लाग्दैन, भन्दै थिएँ आएपछि नजिक राम्रो लाग्दैन, भन्दै थिएँ आएपछि नजिक राम्रो लाग्दैन। दोस्ती छ हिफाजत गर्ने काँडाहरूसँग, दोस्ती छ हिफाजत गर्ने काँडाहरूसँग, मलाई यी फुल र फुलका मालिक राम्रो लाग्दैन, मलाई यी फुल र फुलका आशिक राम्रो लाग्दैन, भन्दै थिएँ आएपछि नजिक राम्रो लाग्दैन। उसको छाती पत्थरहरूको कारखाना हो, उसको छाती पत्थरहरूको कारखाना हो, उसको छाती पत्थरहरूको कारखाना हो। मलाई त्यो कारखाना र त्यसको मालिक राम्रो लाग्दैन, मलाई कारखाना र त्यसको मालिक राम्रो लाग्दैन। गल्ती भयो भनेपछि अब सकियो बुझ, गल्ती भयो भनेपछि अब सकियो बुझ, स्पष्टीकरण लिखित मौखिक राम्रो लाग्दैन। गल्ती भयो भनेपछि अब सकियो बुझ, स्पष्टीकरण लिखित मौखिक राम्रो लाग्दैन। मैले प्रेम गर्दा प्रेम गर्नै पर्छ जरुरी छैन प्रिय, मैले प्रेम गर्दा प्रेम गर्नै पर्छ जरुरी छैन प्रिय, तर यो प्रेम जस्तो प्रेमको भिख राम्रो लाग्दैन। मैले प्रेम गर्दा प्रेम गर्नै पर्छ जरुरी छैन प्रिय, तर यो प्रेम जस्तो प्रेमको भिख राम्रो लाग्दैन। बाँच्न सिकाउँछु भन्छ र जिन्दगी बर्बाद पार्छ, बाँच्न सिकाउँछु भन्छ र जिन्दगी बर्बाद पार्छ, मलाई यो समिन भन्ने दार्शनिक राम्रो लाग्दैन। बाँच्न सिकाउँछु भन्छ र जिन्दगी बर्बाद पार्छ, मलाई यो समिन भन्ने दार्शनिक राम्रो लाग्दैन। गजल सकाएँ। र अर्को कविता छ, जति मजा कवितामा छ त्यति मजा गजलमा छैन। कविताको शीर्षक छ परिकल्पित परिकल्पना। यो चाहिँ अलि कल्पनामा आधारित छ। ओके, कविता यसरी सुरु हुन्छ। कसैको अभावमा भावहरूको बहाव बढिरहन्छ मनमा, कसैको सम्झनामा सादृश्यता पाउन अदृश्यसँग प्रलाप गरिरहन्छ मन। कसैको अभावमा भावहरूको बहाव बढिरहन्छ मनमा, कसैको सम्झनामा सादृश्यता पाउन अदृश्यसँग प्रलाप गरिरहन्छ मन। यी आँखाहरू कसैको पर्खाइमा अभ्यस्त छन् रातभरि, यी आँखाहरू कसैको पर्खाइमा अभ्यस्त छन् रातभरि, आँखा भिजाएर वा आँखा बिजाएर निन्द्रा बिथोल्न व्यस्त छन् यादहरू। किन किन यसरी कोही कसैमा यति समता देखिन्छ? आँखा बन्द गर्दा उही हाँसो, उही चाल अनि उही आँखा देखिन्छ। किन कोही कसैमा यति समता देखिन्छ? देखिन त धेरै देखिए जिन्दगीमा, तर पनि तिमी विशेष देख्छु। तिम्रो आँखाको गहिराईमा ठ्याक्कै उस्तै भाव उसकै अवशेष देख्छु। देखिन त धेरै देखिए जिन्दगीमा। यदि कसैको आत्मा स्थानान्तरण गर्न मिल्ने भए सायद उसको आत्मा उसमा सर्यो। यदि कसैको आत्मा स्थानान्तरण गर्न मिल्ने भए सायद उसको आत्मा उसमा सर्यो। यदि कहीँको मान्छे कहीँ तत्काल अवतरण गर्न मिल्ने भए पहिला भेटिएको मान्छे अहिले देखिएको मान्छे भयो। यदि प्यारलल लाइफ सम्भव छ भने एउटै मान्छे फरक समयमा दुई दुनियाँमा बाँचेको हो। यस्तो हो कि ऊ कुनै मण्डेला इफेक्ट हो मात्र मलाई आभास भयो, हुनसक्छ त्यो कुरा नभएको हो। यदि प्यारलल लाइफ सम्भव छ भने एउटै मान्छे फरक समयमा दुई दुनियाँमा बाँचेको हो। यस्तो हो कि ऊ कुनै मण्डेला इफेक्ट हो मात्र मलाई आभास भयो, हुनसक्छ त्यो नभएको हो। हुन सक्ने सम्भावनाहरू धेरै छन्। सम्भावनाहरूमध्येमा ऊ तिमी हुन सक्ने सम्भाव्यता कति छ? यी सम्भाव्यताका समस्याहरूलाई समाधान गर्दा सक्सेस हुने समीकरण के? किन आउँछ याद यसरी? किन आउँछ याद यसरी? किन देखिन्छ कसैको प्रतिबिम्ब घरिघरि? किन लाग्छ परिकल्पनाको परिदृश्यमा देखिएको प्रतिबिम्बको माया? कि पुनर्दृश्यित भएका अनुहारहरूले पुनर्जीवित भएका भावहरूको त्यो पूर्वजन्मको प्रेमको पुनर्जन्म गराउन त होइन? किन आउँछ कसैको याद यसरी? Thank you. ल, अर्को कविता चाहिँ देशसँग सम्बन्धित छ। कविताको शीर्षक छ घचाघच। मान्छेहरू घनघोर अँध्यारोमा घचाघच प्रतिस्पर्धा गरिरहेछन्। यहाँ घन्टाको घन्टी हल्लाउँदै घन्टाउकेहरू घन बजारिरहेछन्। यो घोडाहरूको पागल बस्ती हो, यो घोडाहरूको पागल बस्ती हो। यहाँ घोडाहरू घचाघच शरीफ घुम ओढेर अश्विनी कुमार बनिरहेछन्। घलेगाउँको घनसिंह घरतीको घकालोको भाले झैँ घचाघच घर्षणको आकर्षणमा दाउ खोजिरहेछन् घटित घटनाहरू। घचाघच घटाघट मदिरा पिएर मस्त छन् देशका घाँटीहरू। घचाघच मलामी देशको मृत्युमा, घचाघच देश मलामी देशको मृत्युमा घाटमा घाटबारेसँग बसिरहेछन्। घचाघच घटाउ चल्छ जिन्दगीको, घटाकाश उल्टो चल्छ समय, तब घचाघच घटिया मान्छेको हुल घटेसी लाएर समयको घाँटीमा घटनाको घडीलाई घट्टे बनेर पिसिरहेछन्। यो घर हो घनघोर अशान्तिको, यो घर हो घनघोर अशान्तिको। यहाँ घनचक्करहरूको घचाघच घुइँचो लाग्छ। घर छेउको घना जङ्गलको घोरलको हुल झैँ घनत्व बढाइरहेछ घमण्डले। यहाँ घचाघच दाउपेच दाउछेड गर्छन्, घमासान युद्धको लागि घिसार्दै लान्छन् मैदानमा। घण्टाकर्ण झैँ पृथ्वीको घनमण्डलदेखि घनीभूत आतङ्क मचाइरहेछ यो घचाघच दुनियाँले। घचाघच आतङ्कको घातङ्क बढ्दा सेवक घिउकेरामा भुलेका बाँदर झैँ भएका छन्। यहाँ त बस घचाघच घात प्रतिघात हुन्छ, घचाघच युद्ध चल्छ, घचाघच सब मारिन्छन्, घचाघच सब सकिन्छ। ध्वस्त। Thank you.